लु साथीहरू, यहाँ लसुन बारीको साग यस्तो भइसक्यो। पानी आएर हैरान छ भने। कत्रो पात हो यो। अर्ग्यानिक भएपछि चाहिँ यस्तो किराले खाएको जस्तो चाहिँ हुँदो रहेछ हौ। हो कि के हो यस्तो यो? कत्रो ठुलो ठुलो पात त नि यो त। ल यहाँ टिप्दैछु म चाहिँ। अब यो पनि टिप्छु। लसुन चाहिँ यत्रो यत्रो भएको छ। बिटरुट पनि छ क्या फेरि यहाँ, बिटरुट यहाँ पनि। वा भाले, कस्तो वाला साग छ क्या यो, मिठो छ यो, कलिलो कलिलो। कत्रो पात हो त यो त, आमामालो, ओहो कति ठुलो। यता नि करा छ, उता नि करा छ। हाम्रो भालेहरू पानी आएर हैरान छ। ड्रागन आनन्दले घुम्दैछ। मैले भेन्टा रोपेको यहाँ आयो आयो, पानीले अब राम्रै आउँछ होला। यो चाहिँ बिउ राख्नुपर्छ क्या यो सागको त। यो सागको चाहिँ बिउ राख्नु पर्ला भन्ने सोचेँ मैले। ल भन्यो झ्याउ लाग्छ अनि उखालेर कुखुरालाई हालिदिइहाल्छु मैले त फेरि। त्यस्तो यो चाहिँ बिउ बनाउनु पर्यो। नेपालबाट अब आफूले नभ्याए नि मान्छेहरू आइरहनु भएको हुन्छ, ल्याइदिइरहनु हुन्छ बिउहरू माग्यो भने, त्यसले अल्छी पो लाग्छ। अनि यो पनि ठुलो भएछ, थोरै बकुल्ला टिप्नु पऱ्यो भनेर म चाहिँ अब लसुनहरू त टन्नै उखालेर लगेछु। ए यहाँ त टन्नै भइसकेछ फेरि। 2 दिन आएन कि त मजाले भइहाल्छ क्या तरकारी त फेरि। 2 दिन आएन कि त उतापट्टि टिपेँ मैले अस्ति, पाहुनाहरू दिनु दिन उहाँहरूलाई पठाइदिएको। अब फेरि यहाँ त यति धेरै धेरै भइसकेछ। प्याजहरू टक्क हालेर यो मात्रै परपर भुटेर प्याज लास्टमा प्याजको पातहरू लसुनको पातहरू हालिदिएपछि त दामी हुने। मलाई चाहिँ ठिकै ठिकै लाग्छ, मेरो बुढालाई चाहिँ लास्टै मनपर्छ यो, त्यो भएर म जहिले बनाइदिनु मन लाग्छ। धेरै जसो चाहिँ बनाइदिन्छु म त सिजनको तरकारी त पकाउने हो, जसले खान्छ खान्छ भने मतलब बच्चाहरूलाई चाहिँ त्यस्तो त्यो हो भन्छ, अनि त्यति मन पर्दैन उनीहरूलाई चाहिँ, तर पनि थोरै त चाख्छ फेरि हरियो अलिअलि। हाम्रो घरमा चाहिँ हरियो चाहिँ अलिअलि खाने हुनै छ, खानुपर्छ भनेपछि खान्छन् थोरै भए पनि। आमा होइन कति ठुलो चिसो कि पानी आयो भएर कस्तरी काठेको जस्तो भएको। उ यस्तरी मल हालिदिएको हो अस्ति। ला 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 ला। ए त्यहाँ त झन् कत्रो ठुल्ठुलो रहेछ हौ। मेरो फोन चाहिँ फेरि अलि मजाले घुम्छ क्या। धेरै चाहिँदैन फेरि, अनि के गर्नु, जहिले फाल्नुपर्छ।
भाँचेँ नि त मैले हाँगा त मजाले, फेरि फुल पनि फुल्दैछ। काठे छ मेरो हात त। अब थोरै टिप्नु पऱ्यो यतापट्टि। हेर्न ल यहाँनिर त यसको त फेरि कस्तो कलिलो हुने रहेछ क्या, हाँगा भाँचिहाले जस्तो हुने रहेछ। आमा यहाँ त कस्तो ठुल्ठुलो। पुगी पनि हाल्यो होला। ओइ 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 ओइ, लड गया लड गया। ए यस्तो भाँचिदिए पो त मैले त। अनारको रुख फेरि यो कस्तो मजाले फल्छ, कति राम्रो भएको। सम्हाल्न नसकेर बेचिदिने कि भन्दै बस्दै गर्ने, फेरि माया लाग्छ के गर्नु। लु यस्तो पनि प्याज फल्दैछ यहाँ। ल नेपाल जान अगाडि रोपेको हो यो मैले, यो बिटरुट यो प्याज। यहाँ चाहिँ कस्तो राम्रो भएको छ। पसल जान नभए बेला दगुरेर आएँ, यही उखालेर लगिदिन्छ। अस्ति कहिले प्याजै रहेनछ नि, दौडेर आएर यहीँ लिएर गएको सानै भए पनि भनेर। ड्रागन यहाँ पनि छ फेरि। आलु रोपेको पानी आयो, अब दामी उम्रिन्छ होला हाम्रो। ए त्यहाँ त त्यो काउलीहरू त क्या दामी आएछ। मेरो फेरि काम छैन अनि यस्तो पनि गरिदिन्छु मैले त यहाँ लसुनहरू जे पनि। यो लसुन चाहिँ एकदम राम्रो भएको छ, यस्तो दामी भएको छ यो लसुन त। कत्रो फल्छ फल्न चाहिँ, तर लास्टै राम्रो भएको छ। यसमा फेरि चेरी फलेर म मन्त्रमुग्ध भएको छु। चेरी फलेर यस्तो दामी फल्दैछ चेरी। यहाँ चाहिँ प्याजहरू छ फेरि। बोट हेर्दा यस्तो हुन्छ तर कत्रो ठुल्ठुलो फल्छ हौ। बोट पनि राम्रै भएको रहेछ। तर थोरै धनियाँ टिप्नु पऱ्यो क्या। अब यो यस्तो हुँदैछ नि त, त्यही भएर यो टिप्छु। यस्तो मिठो बास्ना आउँछ किनेको भन्दा त घरको त कता हो कता हो। मासु निकालेको छु कि मैले, त्यही भएर। यो ब्रोकाउलीको रुख चाहिँ नउखालिदिएको, बिचमा परेछ। क्या दामी फुलेको हो यो फुल त, बाप्रे कस्तो ठुलो नि भयो। एउटै रुखको कसरी भएको क्या, आमा दामी। वा कान्छी कान्छीमा ट्याङ ट्याङ कान्छु, तिमी कति खुसी छ है बारीमा चढ्न पाएर? मेरो विचारमा तिमी पनि खुसी छौ। राम्री मान्छे, मान्छे भन्नु भएन बिचरा। आज अन्डा कति पारेछ है त्यो साँच्ची त। कस्तो ठुल्ठुलो भएको बापरे। एउटा आज थोरै बनाएछ, 4 5। यसको पातहरू चाहिँ कुखुरालाई दिन्छु कि अलिअलि, यस्तो खान्छ उनीहरूले।
भएको कि यो त झन् आम्मा, यहाँ बन्दैन छ फेरि। सानो पानी लिएर आउनु एक भाँडा। पानी लिएर आउनु एक भाँडा, ल्याइदेऊ त। ओइ ओइ ओइ, सरी, धन्दै टेक्दिनँ मैले। यो त हालिदिनुपर्छ। ए, कुखुरालाई त त्यहाँ रहेछ पानी, तर हाँसलाई। ओइ, यो एउटा ठुलो हाँस ल्याइदियो, सानो एउटा हेर, योलाई चाहिँ काट्नु पर्ने रहेछ। ओइ, नो, ओइ, बिचरा। Oh my gosh. This is so naughty one. ल, यसलाई अब रोस्ट होइन त राजा, रोस्ट बन्ने भयो यसलाई। नटी बिचरा। छिमेकीको कुकुरको। खै रुबेन, देखाऊ यता बाबु। ठिक्क पऱ्यो यसलाई। बिचरा कस्तो ठुङ्गेको ठुङ्गे गरेको हो, त्यही भएर। ऊ भाले पनि गयो फेरि। म? ओके। आज हाँसको बार्बेक्यू ठिक्क पर्यो। आइ बेबी। क्या रमाइलो लाग्छ मलाई यो हेरेर बस्नुलाई। अँ। ए, फेरि अर्को पनि? तिमी पनि फेरि जान्छौ है आगोमा? क्या दामी भएछ क्या काउली, वा। फ्रेस। मेरो टर्टोइज कता गएछ? ल, ऊ त्यहाँ रहेछ ऊ। ऊ निक्ल्यो, खानुलाई निक्लेको। बाबुले म्युजिक बजाएछ। यस्तो जाडो। छ्या, कस्तो देखायो यसले त्यो के अरे उफाले भएर। अब चुहिरहेछ भाइ यो बोसो।
पानी हाल्नु न।
नाइ, किन हाल्ने पानी?
डढ्छ क्या कसरी?
कहाँ हाल्ने? कहाँ हाल्ने? आगोमा? ओके।
कहाँ हाल्छ त?
अब यो सागसँग मजाले पाक्यो। डल्ले खुर्सानीको पिस लिएर आउनु लाग्यो।